थाइरोइडमा क्यान्सर भएर होइन, म चाहिँ अहिले दबाई खाइरहेको छु।
ए, तपाईँको यो घाँटीमा भएको पनि यो अपरेसन गरेको हो कि क्या हो?
हजुर, अपरेसन गरेँ 73 सालमा गरेको। केही निकाल्नु पाएन।
कति जति थियो?
थियो 1 लाख जति थियो, 1 लाख।
एक लाख जति थियो पैसा थियो।
हजुर हजुर। अनि
आमै, त के गरेर जम्मा गर्नुभएको थियो त्यो पैसा चाहिँ?
म चाहिँ यसो अलिअलि जेमी काम गरेर यसो जब गरेको, तर निकाल्नै पाएन। यहाँ थियो, यहीँबाट हजुर, यहाँ थियो गाई, भैँसी यहाँ थियो, बाख्रा यहाँ।
यहीँबाट लगेको गाईहरूलाई?
अनि यसरी स्वात्तै हान्यो म्याम। अनि बल्ल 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 उधार, हजुर यतातिर बल्ल बल्ल उद्धार गर्नु पाइयो।
लगेर कहाँ तलतिर पुर्याएछ?
अनि कति छ कति सातवटा, दुईवटा माउ कुखुरा, दुईवटा छोरी, चार पाँचवटा कुखुरा बचाउन सकेन म्याम।
ए, चार पाँचवटा कुखुरा लग्यो पनि।
लग्यो पाँचवटा कि छवटा, पाँचवटा छवटा जति कुखुरा लग्यो म्याम।
यो खनेर निकालेको कि यतिकै थियो दिदी?
खनेरै निकालेको म्याम, खनेर निकालेको।
खनेर निकालेको? देखाउनु त के हो त्यो? ब्ल्याङ्केट?
ब्ल्याङ्केट यो ओछ्याउने गलैँचा, गलैँचा हजुर।
गलैँचा। अरू केही निकाल्न पाउनु भएन?
अरू पाएन म्याम। अलिअलि निकालेको नि यस्तै हो म्याम, त्यहाँ फालिराखेको छ, त्यही भएर
यदि कसैले यो भिडियो हेरेर म पढाउँछु भन्यो भने पढ्ने हो? पढ्ने? पढ्ने? ओ,
पढ्ने त उसले इच्छा त गरिरहेको, किनभने आठी बच्चाले कमजोरी हुँदाले अब किनभने अब मलाई दबाई उपचार गरिरहनु पर्ने, दबाई पेलिरहनु भएको कारणले पढ्नु सकेन।
कुन सब्जेक्ट पढ्न मन छ भन त?
बस्ने बास छैन होइन, ओढ्ने छैन, जाडो महिना आएछ म्याम, के गर्नु, बास छैन होइन। अब सधैँ अर्काको घरमा बसेर त हुँदैन होइन, हाम्रो कमाइ छैन, जागिर भत्ता केही छैन, मजदुर गरेर खाने हो हामी होइन म्याम।
ए, यहाँ बसेर मजदुर गर्नुहुन्थ्यो?
हजुर, मजदुर गर्छु होइन, बिहान कमायो बेलुका खायो, त्यही त हो नि। झन् आफै पीडित, झन् यस्तो झन् यस्तै, झन् पीडितमाथि पीडित थप्यो। त्यही भएर मेरो दिमागले नि केही काम गर्नु सकेको छैन म्याम अहिले। केही अब केही गर्ने मेरो केही मेरो ऊ नै छैन अहिले।
क्यान्सरलाई त जित्नुभयो, तर बाढीलाई जित्नलाई गाह्रो भयो।
जित्नु भयो, जित्नुलाई सकेन म्याम। हजुर
यो धानबारी पनि सबै तपाईँले रोपेको?
हजुर, यहाँदेखि डल्लै हजुर, मकै नि लग्यो म्याम।
यो डल्लै लग्यो?
अनि धान थियो त्यो पनि लग्यो, यो नयाँ धान पनि लग्यो म्याम, पुरानो घरको धान पनि लग्यो, मकै हजुर लग्यो।
ए, राखेको खानालाई राखेको धान पनि लग्यो, कहाँ पुर्यायो भन्ने थाहा छैन।
मकै थाहा छैन, मकै पनि लग्यो, मकै नि भेटेन, कहाँ पुऱ्यायो थाहा छैन। दुःख छैन आफ्नो, निकाल्नै पाएन छैन।
आफ्नो चाहिँ केही पनि छैन, निकाल्नै पाएन, किन्ने पनि केही पनि छैन अब। अब यत्रो वर्षदेखि दुःख गरेर जोडेको सामानहरू यसरी लग्दाखेरि त तपाईँलाई त धेरै नरमाइलो लागिरहेको होला नि।
नरमाइलो लागेछ नि म्याम, के गर्नु, दुःख लागेछ। अब खाइ नखाइ जोड्यो सामान, अब यस्तो लगिदियो, क्षति गराइदियो म्याम, अब के गर्नु, दुःख लागेको छ नि।
सबै दराजै डल्लै लगेको?
पलङ दराज डल्लै नि एउटै केही भेटेन सर, मैले केही भेटेन म्याम।
रहेछ। यतापट्टि म देखाउन चाहन्छु दर्शक पनि, यो भित्र होइन पुरै त्यो लेदो जमिएर होइन, यो लेदो जमिएको होइन, बाढीको लेदो यो कोठाभरि यस्तो बिजोग रहेछ यो।
हजुर जमेको हजुर हजुर, बाढी पस्यो हजुर
यहाँ त बिजोग बनाएछ त यामा, यो दिदीको त
यहाँदेखि बिजोग त के हो नानी, के गर्नु, म त कति रोएँ पनि, कुरा सुनेर त रोएँ पनि, म त रोएँ।
है। अनि त्यही त हो नि बिचरा। आमामामा, थोरै हिलो जामिएको रहेन है।
यहाँ छ म्याम। हजुर हजुर, यो कोठा यो घरभरि त सामान तनातन छ म्याम मेरो सामान, तर एउटै सामान निकाल्नु पाएन। यही घर अगाडि गोठ बनाएको म्याम, अनि त्यहाँ गर्दाखेरि यहाँ हानेपछि ठ्याक्कै गोठ र यो एकैचोटि भयो क्या म्याम। अनि बल्ल बल्ल उद्धार गऱ्यो, उद्धार गर्दा एकछिन हजुर अलिक तल हजुर हजुर।
के बगाएर लगेको थियो? कहाँ पुर्याएको थियो? अलि तल पुगेको थियो, बाढीबाटै तानेर ल्याउनु भयो। ओके।
अनि हामी पनि 2 मिनट मात्रै ढिलो भएको भए हामीलाई पनि नभेट्ने म्याम। बाढीले वाल थियो हजुर, वाल थियो हजुर हजुर, भट्काकै हजुर, बाढीले नि।
यहाँ के थियो? वाल थियो यहाँ? अलिकति अगाडि आउनु त थोरै। यो वाल थियो है, यो वाल डल्लै यो भत्काएर भित्र पुर्यायो बाढीले नै। टोयलेट सबै पुरेको अवस्था छ, यो डल्लै सबै पानीले पुरेको छ, यहाँ केही पनि छैन, माटोले पुरेको छ।
यो बाढी आएको रहेछ र यतापट्टि यो अलिकति एन्टी लाइट त आउँछ होला, तर यतापट्टि अलिकति म यो कभर गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो त्रिपल घरभित्र रुख आएर बसेको छ, त्यहाँ तपाईँले हेर्नुहोला होइन, एउटा टहराभित्र होइन एउटा रुखको डल्लै जरा आएर चाहिँ यसरी बसेको छ।
जरा जरा
ओ my God, यो त बिजोक रहेछ त यार। यो तपाईँको हो यो घर?
हजुर हजुर, हाम्रै हो।
अनि यो के गर्न थाल्नुभएको यहाँ?
यो सामान चाहिँ भेट्छ कि भनेर खोजिरहेको होइन, निकाल्नु भएन, पुरेको छ हजुर, पुरे यता भएको जति पुरेछ अनि उता रुममा भएको जति सबै बगाएको छ।
यहाँ पुरिएको छ सामान।
सामानहरू सबै ओढ्ने ओछ्याउने खानेदेखि लिएर टिभी त्यो सबै घर सामान जति सबै हो, एउटै निकाल्नु पाएन। ओढ्ने ओछ्याउने अब शरीरमा लगाएको पाए हामीले केही निकाल्नु पाएन। यहाँ छ हेमपाको मुख होइन, यहाँ छ बन्द भएको।
ए यो हेम पाइपबाट चाहिँ बन्द भएर?
हजुर बन्द भयो। यहाँ बन्द भएपछि अनि सिधै यो उसले यस्तै बगर आयो, बगर आएपछि अब लेदोले हजुर हजुर, अनि आएपछि बन्द भयो।
केले बन्द भएछ? अहिले त खुलेछ त फेरि। लेदोले? ए उयो यो जराहरूले थुन्यो क्यारे।
बन्द भएपछि जानु नपाएपछि घरतिर छेती।
हामी पुगेर उनको रिपोर्टिङ गरिराख्दा उनको आँखामा केही आशाको मुनाहरू पलाए। हामीले तपाईँको लागि सकेको सहयोग गर्छौँ भन्दा हामीसँगै पछि पछि यसरी आइन् चमेली। उहाँको ओढ्ने ओछ्याउने केही पनि छैन। सो हामीले उहाँको लागि चारजनाको परिवार हुनुहुँदो रहेछ होइन, दुईजना बुवा आमा र दुईजना चाहिँ छोराछोरी। सो उहाँहरूको लागि यो दुईटा हामीले यो सिरक दिएका छौँ। दिदी ल लिनुहोस् यो फाइबरको सिरक होइन, यो दुईटा सिरक तपाईँहरूलाई। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामी निरन्तर बाढी पहिरोबाट पीडित बनेका पीडितहरूलाई प्रत्यक्ष आफै गएर अवलोकन गरेर उहाँहरूको आवश्यकता अनुसारको हामीले सकेको सहयोग गरिरहेको छौँ। हाम्रो उद्देश्य रहेको छ काहीँ पनि मिसयुज नहोस्, जो वास्तविक पीडित हो उसैले पाओस् भनेर। अहिले पनि हामीलाई विभिन्न ठाउँबाट धेरैजनाले कलहरू गरिराख्नु भएको छ, हामीलाई यस्तो भयो, यहाँ यस्तो भयो भनेर। तर सबै ठाउँमा हामी पुग्न सकिरहेको अवस्था छैन, तर हामी अवश्य जानेछौँ टाइम निकालेर। जतिजना हामीसँग सम्पर्कमा आउनु भएको छ अथवा तपाईँलाई एकदमै आवश्यक छ, बाढी पहिरोले गर्दाखेरि तपाईँको सबै थोक लगेको छ, तर एकदम निडी हुनु पर्यो है। हामी चाहिँ फेरि फेक मान्छेलाई चाहिँ दिँदैनौँ। यदि वास्तविक साँच्चीकै निडी हुनुहुन्छ भनेदेखि चाहिँ हामी आफै गएर अवलोकन गरेर तपाईँको आवश्यकता अनुसारको हामीले सकेको सहयोग हामी गर्नेछौँ। त्यसको लागि पनि तपाईँले हाम्रो नम्बरमा कल गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी यो चापागाउँ नमुना बस्ती वार्ड नम्बर 10 मा रहेको नमुना बस्ती फन्डामा आइपुगेको छौँ। यहाँबाट चाहिँ हामीलाई पटक पटक कल आइरहेको थियो, मेरो चाहिँ सबै थोक बगायो, यहाँ मेरो पशुहरू पनि सबै बगायो, सबै पुर्यो, एउटा टहरा थियो, अहिले मेरो ओढ्ने ओछ्याउने केही पनि छैन, खाने पनि केही छैन भन्ने उहाँहरूको गुनासो आइसकेपछि अहिले हामी प्रत्यक्ष आएको छौँ र प्रत्यक्ष तपाईँलाई देखाउँदैछौँ। हामी यहाँ अवलोकन गर्छौँ र उहाँको वास्तविकता के हो पत्ता लगाएर हामीले सकेको सहयोग गर्नेछौँ। यो एकदमै बिजोग रहेको छ, यो म यहाँ देखिरहेको छु होइन, यो सबै बाढीले लगेको रहेछ यहाँनिर चाहिँ। र यतापट्टि यहाँ देखाउन चाहन्छु, यो टोयलेट होला I think है, यो टोयलेट सबै पुरेको अवस्था छ, यो डल्लै सबै पानीले पुरेको छ, यहाँ केही पनि छैन, माटोले पुरेको छ। यो बाढी आएको रहेछ र यतापट्टि यो अलिकति एन्टी लाइट त आउँछ होला, तर यतापट्टि अलिकति म यो कभर गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो त्रिपल घरभित्र रुख आएर बसेको छ, त्यहाँ तपाईँले हेर्नुहोला होइन, एउटा टहराभित्र होइन एउटा रुखको डल्लै जरा आएर चाहिँ यसरी बसेको छ।
जरा जरा।
ओ my God, यो त बिजोक रहेछ त यार, यत्रो यो वाल सबै भत्कायो। यहाँ को हुनुहुन्छ दिदी?
हजुर के गर्नु, यहाँ सामान सबै पुर्यो, यहाँ सामान केही निकाल्नु पाएन। के गर्नु, बिजोग छ, खानु नि उपाय छैन। अब विकास आइहाल्यो बाढीले, त्यही भएर।
यो तपाईँको हो यो घर?
हजुर हजुर, हाम्रै हो।
अनि यो के गर्न थाल्नुभएको यहाँ?
यो सामान चाहिँ भेट्छ कि भनेर खोजिरहेको होइन, निकाल्नु भएन, पुरेको छ हजुर, पुरे यता भएको जति पुरेछ अनि उता रुममा भएको जति सबै बगाएको छ, एउटै सामान पनि भेटेको छैन।
यहाँ पुरिएको छ सामान। ए एउटै सामान भेटेको छैन।
छैन छैन, सबै भेटेको छैन।
ए
अनि यताको जति यतै त्यो पुर्यो होइन, अनि उताको रुमको जति सबै एउटै सामान भेटेको छैन।
अनि यहाँ तपाईँको सामानहरू चाहिँ के के पुर्यो त?
सामानहरू सबै ओढ्ने ओछ्याउने खानेदेखि लिएर टिभी त्यो सबै घर सामान जति सबै हो, एउटै निकाल्नु पाएन। ओढ्ने ओछ्याउने अब शरीरमा लगाएको पाए त्यो हामीले केही निकाल्नु पाएन
बरगहनाहरू पनि थियो कि राख्नु भएको?
थियो, तर त्यो केही निकाल्नु पाएन।
कति जति थियो?
थियो 1 लाखको जति थियो, 1 लाख।
एक लाख जति थियो पैसा थियो।
हजुर हजुर। अनि
आमै त के गरेर जम्मा गर्नुभएको थियो त्यो पैसा चाहिँ?
म चाहिँ यसो अलिअलि जेमी काम गरेर यसो जब गरेको, तर निकाल्नै पाएन एक्कासी। तर कति बजे भने त्यस्तै 4:30 बजेतिरको घटना हो, बिहानको।
बेलुका बिहानको 4:30 बजे सुतिराख्नु भएको थियो होला नि तपाईँहरू त।
बिहानको हजुर हजुर। यहाँ गोठ छ होइन, गाई गोठ यहाँ थियो, तर गाई गोठ चाहिँ एक्कासी पछाडिबाट हान्यो कि, पछाडिबाट हानेपछि ठ्याक्कै यहाँ यता आधी होइन यता दुईतिर भयो क्या, उता र यता एकैचोटि भने गोठ पनि पुरिसक्यो। अनि गाई भैँसी चाहिँ बल्ल बल्ल उद्धार गर्यो, आधी डुबिसकेको छ गाई भैँसी पनि बल्ल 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 उद्धार गर्यो। तर त्यति
यहाँ त के त्यो रातो रातो देख्दैछ त, के आयो दिदी त्यहाँ?
यो काम नलाने सामान सर, ए बाढीले यस्तो गर्यो सर,
तपाईँको त्यो डुबेको पैसा त होइन नि, त्यो उयो भित्र खोज्नु त त्यहाँ।
डुबेको छैन नि म्याम, सबै लगिसक्यो। उता पल्लो कोठामा जुन मेन मेन होइन त्यो दराजहरू चाहिँ उता थियो, त्यो ओढ्ने ओछ्याउने
सबै दराजै डल्लै लगेको?
पलङ दराज डल्लै नि एउटै केही भेटेन सर, मैले केही भेटेन म्याम। अनि यसो हट्टे
अनि यहाँ चाहिँ के थियो र खोज्नु भएको तपाईँले?
यहाँ चाहिँ त्यही मेरो सामानहरू होइन यहाँ पुरेको छ अरे, त्यो भेट्छ मिल्ने चाहिँ भनेर चाहिँ खोजेको।
चलाउन मिल्ने केही छ कि भनेर, रियुज हुन्छ कि भनेर।
हजुर हजुर हजुर, के
आमै
यहाँ पुर्योले भनेर खोज्नु भएको कि छ कि भनेर खोज्नु भएको?
गर्नु छ कि भनेर चाहिँ खोजेको सर।
ए
बिजोग नि सर, बिजोग छ, उठी बास लगायो, के गर्नु, यी सामान सबै छैन नि सर, सबै च्याप्पै एक्कासी।
यतापट्टि यो आमामा यस्तो बिजोग रहेछ। यतापट्टि म देखाउन चाहन्छु दर्शक पनि, यो भित्र होइन पुरै त्यो लेदो जमिएर होइन, यो लेदो जमिएको होइन, बाढीको लेदोको टोकाभरि यस्तो बिजोग रहेछ यो।
हजुर हजुर, जमेको हजुर हजुर, बाढी पस्यो हजुर हजुर।
र अब यतापट्टि यो चाहिँ कहाँको, यो कहाँबाट आएको यो सिमेन्ट?
अब चाहिँ यो सिमेन्ट चाहिँ माथि वालको, हजुर हजुर, वालको हजुर, वालको
वालको सिमेन्ट यहाँ ल्याएर थुपारेको है। ओके, यतापट्टि पनि तपाईँहरूकै होइन?
हजुर हो।
आउनु त। यो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ सामानहरू त्यही खानेकुरोहरू अब त्यो जस्तै हुन्छ नि, त्यो बारीमा लाउने तरकारी त्यो बिउहरू होइन, रायोको बिउ के हो छर्ने अब त्यहाँ छ नि त, अनि छर्नलाई राख्दाखेरि राखेको त्यो नि
ए अनि यहाँ चाहिँ के हो यो त रुखको जरा डल्लै आएछ र।
रुखको जरा आएको। हजुर, रुखको जरा आएको
मै नि त। यो चाहिँ रुखको जरा बाढीले ल्याएर यहाँभित्र लगाएको।
जुन बाढीले ल्याएको। हजुर, बाढीले वाल थियो।
यहाँ के थियो? वाल थियो यहाँ।
हजुर, वाल थियो।
अलिकति अगाडि आउनु त थोरै।
हजुर हजुर, भट्काकै।
यो वाल थियो है, यो वाल डल्लै यो भत्काएर भित्र पुर्यायो बाढीले नै।
हजुर, बाढीले नै।
ओ my God, दर्शक पनि यो देख्न सक्नुहुन्छ एकदमै बिजोग छ यो होइन, यत्रो ठुलो यो रुखको जरा, यो मान्छेले हल्लाउन पनि नसकिने रुखको जरा चाहिँ यसरी यहाँनिर ल्याएर पुरेको रहेछ। अनि यो छ नि यो सिमेन्टीको यो वालहरू जस्तो, यो चाहिँ कहाँको हो यो?
हजुर, वाल यही घरकै भटकारी।
ए यो भत्काएको?
हजुर, भट्काको। हजुर, ए पछाडि हेमपाइप भयो, यहाँ छ मुख, अनि यहाँ छ त्यो जुन अब गन्जेल त गयो, जानु नसकेपछि बन्द भयो, बन्द भएपछि सिधै यता घरलाई क्षति गरायो।
कहाँबाट पानी आएर भत्काएको यो? ए वास्तवमा पानी आएको चाहिँ यताबाट?
हजुर हजुर हजुर, यहाँ छ।
ओके, कहाँ छ यहाँ खोला चाहिँ कहाँ छ यत्रो उँधी आउने गरेर?
हजुर, यहाँ छ।
ए यता अगाडिबाट आएको खोला,
हजुर, यता। हजुर
यो खोलाबाट डल्लै आयो होइन तपाईँको?
हजुर,
ए यहाँबाट।
यहाँबाट। हजुर, यहाँ छ
यो धानबारी कसको थियो?
धानबारी यता भाइहरूले लाउनु भएको जग्गा पुरेछ भने चाहिँ यहाँ छ नि, यहाँ छ हेमपाइपको मुख होइन, यहाँ छ।
सबै पुरेछ नि त धानबारी पनि है। ए यो हेमपाइपबाट चाहिँ बन्द भएर?
बन्द भएको। हजुर, बन्द भयो। यहाँ बन्द भएपछि अनि सिधै यो उसले यस्तै बगर आयो, बगर आएपछि अब लेदोले।
केले बन्द भएछ? अहिले त खुलेछ त फेरि। लेदोले। ए उयो यो जराहरूले थुन्यो क्यारे,
हजुर हजुर, अनि आएपछि बन्द भयो, बन्द भएपछि जानु नपाएपछि घरतिर क्षति भयो।
यतातिर गएछ है। आमै नि त।
हजुर, घरतिर गयो।
दर्शकबिन यो तपाईँलाई हामीले मुहानमै आएर देखाउँदैछौँ होइन, एउटा गरिबको टहराभित्रै चाहिँ यो बाढीको पनि आक्रमण भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट सिधै यहाँबाट खोला गएर सिधै त्यहाँको त्यो टहरामा हानेको छ, जुन टहरामा एउटा गरिब परिवारले आफ्नो जोहो गरेर गुजारा गर्दै बस्नुभएको थियो।
गयो। हजुर
यो भित्रको अझै कारुणिक दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिरको केही पनि सामानहरू उहाँहरूले निकाल्न सक्नु भएको छैन होइन, पाउनु भएन। उहाँहरूको दराजदेखि लिएर ओढ्ने ओछ्याउने खाने चिजहरू सबै बगाएको छ भन्ने उहाँको गुनासो रहेको छ। आमा नमस्ते,
धन्यवाद नानी, के गर्नु,
कहाँबाट हुनुहुन्छ हजुर?
म ऊ पर छु नानी।
पर हुनुहुन्छ। तपाईँलाई त बाढीले केही गरेन नि?
हजुर, बाढीले त केही गरेन गर्नु त,
अनि
अरू अलिकति घुरेनबाट चाहिँ अलिअलि तानेको त्यो मन्दिर आएछ, मन्दिरको छेउमा चाहिँ अलिअलि तानेको छ घुरेनतिर चाहिँ, अलि उता अलिक गाह्रो, उता जग्गाहरू बिगारेर खाल्टा छ। अनि जग्गाहरू घरमा छ।
यो जग्गाहरू मात्रै बिगार्यो। को को हुनुहुन्छ घरमा? छोरा छोरीहरू सबैजना हुनुहुन्छ नि होइन? छोरा बुहारीहरू?
म त बुहारी होइन, छोरी हो। सानाहरू घरमा केटाकेटी नाता नातिनी
ए तपाईँलाई हेर्ने केयर गर्ने मान्छे त छन् नि होइन? यहाँ त बिजोग बनाएछ त है आमा यो दिदीको त
छन् छन त। यहाँदेखि बिजोग त के होस् नानी, के गर्नु, म त कति रोएँ पनि कुरा सुनेर त रोएँ पनि, म त रोएँ।
है। अनि त्यही त हो नि बिचरा,
अब हामी विश्वासी हो, अनि कुरा सुन्दै म सपना भएँ।
त्यही त।
अनि आउँदा त
अर्काको बिजोग देख्न सक्दैनौँ हामी होइन, आफूलाई परेको जस्तै लाग्छ।
देख्नु सक्दैन नानी, म त रुन्छु, म त रुन्छु।
त्यही त। कति वर्ष पुग्नुभयो आमा?
म अब 80 वर्ष पुग्नु आँट्यो, धेर छैन नानी, 80 वर्ष पुग्नु आँट्यो।
यस्तो देख्नु भएको थिएन होला यति साह्रो मान्छेको लगेको त।
म त यस्तो त कहिल्यै देखेको थिएन, यस्तो यो चाहिँ कहिल्यै देखेको थिएन। रोएँ। अब पाठाहरू गाईहरू मान्छे के भयो होला, खान्ती बिन्ती कता के भयो होला भने, अनि त्यस्तो सुनाएँ, बिहान सुनाएपछि दिउँसो म रोएँ, त्यो सुन्ने बित्तिकै एकछिनमा रोएँ।
भित्र।
अनि आमा तल तल केही छैन केही छैन भन्यो, माथि त्यो उ त्यो परको घरकोले। अनि म त रोएँ, अनि झुक्रेर बसिरहेको त्यहाँ।
फेरि अरू ठाउँमा केही भएको छैन, यही एउटा घर मात्रै लगेछ
हजुर
र त
है।
हजुर हजुर हाम्रो
यो
कस्तो त यो
हजुर यही हाम्रो घरमा
भगवान्ले पनि कस्तो गरेर
र
हाम्रो
हेपेको होला त।
त नि
घर मात्रै क्षति पुऱ्यायो।
को को बस्नुहुन्थ्यो यहाँ दिदी?
हाम्रो नानी अनि बाबु चाहिँ उता रामेछाप जानुभएको छ, अनि नानी छ, श्रीमान म तिनजना।
तिनजना थिएन होला।
तिनजना बस्नु भएको छ होइन?
हजुर तिनजना।
ओके।
दराज चाहिँ यस्तो छ,
खुट्टाहरू यत्रो राखेको बनाएको खेतीमा यस्तो गर्नु
यो चाहिँ यो दराज तपाईँको?
कुर्सी दराज। हजुर यो चाहिँ अलिकति के भयो छ, अरू चाहिँ सामान।
आमै त। यहाँभित्र चाहिँ के थियो? यो भित्र थियो दराजहरू सबै? सबै यहाँभित्रको लग्यो सबै?
हजुर सामान दराज सबै सबै लग्यो। यहाँको पनि छैन, यताको झन् केही निकाल्नु
भयो। रासिनहरू नि मुखाहरू थिएछ, मुखाहरू पनि तल पुगेछ, पालाहरू पनि तल पुगेको रहेछ।
हिँड्नु त भित्र देखाउनु के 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 छ। त्यही त बिचरा सबै आमामामा थोरै हिलो जामिएको रहेन है।
यहाँ छ म्याम। हजुर हजुर यो कोठा यो घरभरि त सामान टनाटन छ म्याम मेरो सामान, तर एउटै सामान निकाल्नु पाएन। यस्तो छ, कोही यहीँ त फुटेर बसेको छ, कति छैन म्याम सामान।
यहाँ के के थियो यहाँ सामान तपाईँको?
यहाँ ओढ्ने ओछ्याउनेदेखि लिएर दराजदेखि लिएर पकाउनु सबै सामान छ म्याम।
यो पनि तपाईँले खन्नु भएको?
हजुर खनेर त अलिअलि त्यही भाँडाकुँडा निकाल्यो म्याम, तर काम लागेन, काम लागेन।
के के निकाल्नु भयो त खनेर? काम लागेन है।
हजुर भेटेको पनि काम लागेन।
अझै पनि छ यहाँ सामानहरू
सामान छ म्याम, तर भेटिन्छ कि भनेर चाहिँ खोजेको।
खोजेको? यो चाहिँ के हो यो सेतो सेतो चाहिँ?
हजुर यो सामानै हो म्याम, तर सामान हो जस्तो पनि छ, ब्लक जस्तो पनि छ, खोइ म्याम यी हो पुर्यो म्याम।
के ब्लक जस्तो पनि छ होइन? सबै पुर्यो है तपाईँको?
हजुर पुर्यो। केही मेरो क्षति चाहिँ भयो म्याम दराज अनि टिभी 50,000 चाहिँ टिभी नै छ म्याम, 50,000को टिभी।
के के लग्यो तपाईँको क्षति चाहिँ के के भयो खास?
अनि हाट गर्दाखेरि टिभी र भाँडाभाँडा गर्दाखेरि 1 लाखको छ, जे हो 2 लाखको सामान मेरो क्षति भयो म्याम।
ए अनि गाईबस्तुहरू पनि पाल्नु भएको थियो?
घर बाई पाल्नु छ म्याम, एउटा गाई छ अनि बाख्रा छ, भैँसी छ।
कतिवटा?
बाख्रा भैँसी चाहिँ बल्ल बल्ल उद्धार गर्यो।
ए त्यो पनि बगाएको थियो?
डुबिसक्यो म्याम, डुबिसकेको अनि बल्ल बल्ल उद्धार गर्यो।
आमै त।
अनि मान्छे चाहिँ अब सामान निकाल्नु पाएन, मान्छेलाई पनि बल्ल बल्ल उद्धार गर्यो म्याम। यतिकैमा केही निकाल्नु पाएन, नाता साइता केही कागजपत्र केही छैन म्याम, निकाल्नै पाएन, निकाल्नै पाएन म्याम।
आमै नि त।
एक हजुर माउ एउटा गाई छ, भैँसी एउटा छोरी छ, अनि बाख्रा छ पठाङ्गिरी ब्याउनु छ, अनि भर्खर अनि गाई चाहिँ माउ हो, पाडी भर्खरको 8 9 9 10 महिनाको छ।
गाई बस्तुलाई पनि लगेको थियो खास चाहिँ? कतिवटा गाई बाख्रा कस्तो थियो?
यहाँ यही घर अगाडि गोठ बनाएको म्याम। अनि त्यहाँ गर्दाखेरि यहाँ हानेपछि ठ्याक्कै गोठ र यो एकैचोटि भयो क्या म्याम। अनि बल्ल बल्ल उद्धार गऱ्यो, उद्धार गर्यो एकछिन।
के बगाएर लगेको थियो?
हजुर अलिक तल।
कहाँ पुर्याएको थियो? अलि तल पुगेको थियो, बाढीबाटै तानेर ल्याउनु भयो।
हजुर हजुर अनि हामी पनि 1-2 मिनट मात्रै ढिलो भएको भए हामीलाई पनि नभेट्ने म्याम, नभेट्ने।
आमै नि त, कसरी थाहा पाउनु हो बाढी आएको चाहिँ?
कसरी भन्दाखेरि ठ्याक्कै यताबाट हान्यो क्या म्याम। अनि हानेपछि हजुर त्यो उ गरेको प्रेसले हानेको म्याम, यता छ सानो, हजुर ढङ्ग गऱ्यो।
हानेको भने मतलब के साउन्ड आयो कि कस्तो? ढङ्ग गर्यो कि के?
अनि यता नि छ जाने, यो घरको पछाडि छ नि म्याम, यहाँ करेसोमा हो, त्यहाँ पनि छ। त्यहाँबाट नअटेपछि अनि त्यहाँबाट नअटेपछि यता हान्यो म्याम, घरलाई छेटी, यता घरलाई छेटी हान्यो क्या घरतिर। अनि ठ्याक्कै यहाँबाट त्यो प्रेसले हान्दा त अनि म्याम स्वात्तै लगेको नि, ह्वात्तै लगेको घुड्डुङ।
तपाईँहरू त निदाइराख्नु भएको थियो होला बिहान, रातिको 4 बजी भनेपछि त
निदाएको छैन म्याम, तर हामी अट्टालिराखेको छ क्या हजुर।
बेडमै हुनुहुन्थ्यो, ओछ्यानमै हुनुहुन्थ्यो, यहीँ सुतिराख्नु भएको थियो?
अनि हजुर कोही छैन हजुर, सुतेन छैन, सुत्नु त सुतेको हो तर निदा त निदाएको भए त के उ गर्थ्यो म्याम। अनि ठ्याक्कै आवाज आयो म्याम, आवाज आएपछि हामी हतार हतार दौड्यो म्याम। यहाँ त तर्नै नसक्ने, तर्नु नसक्ने। अनि तर्नु नसकेपछि लु गाई बाख्रा फेरि हामी पनि तर्नु, गाई बाख्रालाई त लगिताल्यो लु। अनि गएर बल्ल बल्ल उद्धार गऱ्यो म्याम। त्यो तिनवटा र तिनवटा गाई बस्तु बल्ल, अनि तिनजना मान्छे बल्ल बल्ल उद्धार गऱ्यो म्याम। केही निकाल्नु पाएन, केही निकाल्नु पाएन, नागरिकता कागजपत्र सामान केही निकाल्नु पाएन म्याम,
ओढ्ने ओछ्याउनेहरू केही निकाल्नु पाएन, पकाउने भाँडादेखि लिएर कति दुःख गरेर जोड्नु भएको थियो होला है?
पाएन म्याम, पाएन। लिएर हजुर जोड्नु भएको, हजुर जोड्नु भएको म्याम। के गर्नु यस्तो एक यस्तो क्षति।
कति वर्षदेखि दुःख गर्नुभएको थियो तपाईँले?
हामी दुःख गरेको त भयो नि म्याम 20 वर्ष, मैले दुःख 20 वर्ष 30 वर्ष यहाँ बसेको।
यहीँ बसेको 20 वर्ष भइसक्यो?
यता पहिला सहरमा बसेको, पाटनतिर थियो, यहाँ आएको चाहिँ 6 वर्ष भयो म्याम, 6 वर्ष भयो उता बसेर चाहिँ यहाँ आएको।
ए यो चाहिँ तपाईँहरूको आफ्नै हो कि आफ्नै किनेर गरेको?
आफ्नै हो किनेर हजुर, ए ब्लक बनाएको हजुर,
किनेर यो ब्लक बनाउनु भएको? ए
नानीहरू अब हेर्नु पऱ्यो होइन।
यो तपाईँले अलिकति म यो कपडाहरू देखाउन चाहन्छु दर्शक पनि, यस्तो बिजोग छ होइन, यहाँनिर एउटा एउटा चाहिँ रहेछ। यो खनेर निकालेको कि यतिकै थियो दिदी?
खनेरै निकालेको म्याम, खनेको खनेरै निकालेको।
खनेर निकालेको? देखाउनु त के हो त्यो? ब्ल्याङ्केट,
ब्ल्याङ्केट यो ओछ्याउने गलैँचा, गलैँचा हजुर।
गलैँचा, अरू अरू केही निकाल्न पाउनु भएन?
अरू पाएन म्याम, अलिअलि निकालेको नि यस्तै हो म्याम, त्यहाँ फालिराखेको छ बाटोमा,
यो तारहरू केही पनि भएन त्यति बेला यो बडाङ बुडुङ हुँदाखेरि?
केही पनि भएन म्याम। बत्ती हजुर, बत्ती गएको थियो, अगाडिदेखि नै बत्ती गएको थियो, शुक्रबारदेखि नै बत्ती गएको नि।
बत्ती चाहिँ गयो होइन? आफूले दुःख गरेर जोडेको सामान माया लाग्छ नि होइन?
सामान जोडेको माया लाग्छ नि म्याम, के गर्नु। आइसक्यो
सिरानी पनि बाटो बाटो छ त दिदी।
बाटो हजुर, सबै बगाएको, बगाएर यस्तो पारेको छ, के गर्नु हजुर, केही निकाल्नु पाएन।
सिरानी है?
निस्किएको नि भएको नि यस्तो भयो, निकालेर काम त लागेन।
तपाईँको श्रीमान पनि हुनुहुन्छ भन्नुभयो होइन? कता हुनुहुन्छ अहिले?
हुनुहुन्छ, यही हुनुहुन्छ यही,
ए अहिले तपाईँको यो घर लगेपछि चाहिँ कहाँ बस्दै हुनुहुन्छ त?
अहिले यहाँ पारी सेतो घरमा हजुर हजुर हजुर।
सेतो घरमा बस्दै हुनुहुन्छ, अरूकोमा आश्रय लिएर बस्दै हुनुहुन्छ। बच्चाहरू कतिजना छन्?
बच्चाहरू दुईजना, दुईजना हजुर।
2जना छन्। अनि ओढ्ने ओछ्याउने छ त तपाईँसँग अहिले?
साथीहरूले दिएको छ एउटा दुइटा, त्यही ओढेर बसिरहेछ, दुःख सुख छैन आफ्नो, निकाल्नै पाएन छैन।
आफ्नो चाहिँ केही पनि छैन, निकाल्नै पाएन, किन्ने पनि केही पनि छैन अब। अब यत्रो वर्षदेखि दुःख गरेर जोडेको सामानहरू यसरी लग्दाखेरि त तपाईँलाई त धेरै नरमाइलो लागिरहेको होला नि।
नरमाइलो लागेछ नि म्याम, के गर्नु, दुःख लागेछ। अब खाइ नखाइ जोड्यो सामान, अब यस्तो लगिदियो, क्षति गराइदियो म्याम, अब के गर्नु, दुःख लागेछ।
फेरि यत्रो गाउँमा कसैको लगेको छैन, तपाईँको मात्रै लगेको छ होइन?
छैन म्याम हजुर, हाम्रो मात्रै हजुर।
किन यस्तो भयो होला? दैवले पनि किन हेरेनन् जस्तो लाग्छ कि के लाग्छ?
त्यही त अब खै म्याम, त्यही त होला नि, अब
गरिबको लागि भगवान् पनि रहेन रहेछन् भने जस्तो लाग्यो होला होइन?
गरिबको लागि त्यस्तै, अब के गर्नु, दुःख त लाग्छ।
कतिको भगवान् मान्नुहुन्छ, कतिको पुज्नुहुन्छ?
म त क्रिस्चियन हो हजुर, क्रिस्चियन हो पहिला हजुर, मान्छ पहिला त हजुर जान्छ हजुर, बचाउनुहुन्छ।
ती जे भए पनि भगवान् त मान्नुहुन्छ नि त क्रिस्चियन, अनि येशूले बचाउँछ भनेर भन्छन् नि त, त्यो कतिको
तर जे होस् केही निकाल्नु पाए नि मान्छे चाहिँ जीवित अब रह्यो, त्यसैमा खुसी छु म्याम हजुर, त्यसैमा खुसी।
रह्यो त्यसैमा चाहिँ खुसी हुनुहुन्छ होइन? नत्र निदाएको भएदेखि तपाईँलाई पनि सोरसारै पारेर लग्थे
पार्ने 2 मिनट मात्रै ढिलो भएको भए लाने म्याम, लाने, केही नभेट्ने हजुर।
है? त्यो ड्याङ्ग गर्ने बित्तिकै बाहिर निस्किनु भयो कि?
डङ्ग हामी पनि निस्किनु, डङ्ग गऱ्यो म्याम। अनि त्यसपछि अनि गाई बाख्रा हुन्छ, गाई बाख्रा पनि गरे उ गरिसकेछ म्याम।
लगिसकेछ?
हजुर, पुरिसकेको रहेछ। अनि हतार हतार उद्धार गरेर बल्ल बल्ल त्यहाँनिर चाहिँ जीवित गर्यो मान्छे बल्ल बल्ल।
अह।
अब केही निकाल्नु नपाए पनि यी मान्छे चाहिँ जीवित भयो, उद्धार गर्नु पायो।
अनि तपाईँलाई यहाँ कसैले राहत आएर यहाँ दिएको छ त?
राहतले चाहिँ गाउँतल साथीभाइ दाजुभाइ दिदीभाइ छिमेकीहरूले सहयोग गरेछ।
सहयोग गर्नु भएको छ होइन?
हजुर।
तर सरकार अथवा कुनै पनि एनजिओ संस्थाहरू केहीबाट आएर यहाँ सहयोग गरेको छैन?
र सरकारले संस्थाबाट चाहिँ छैन, नगरपालिकाले चाहिँ आज एक खोरा चाहिँ राहत दालहरू चाहिँ त्यस्तो चाहिँ बाँडेको रहेछ र म्याम श्रीमान गएर लिएर आउनु।
ए अहिले तपाईँलाई आवश्यक परेको चाहिँ के छ त? एकदमै आवश्यक परेको चाहिँ?
आवश्यक पऱ्यो भने त मेरो आवश्यकता चाहिँ यही हो, अब यो घर चाहिँ ओढ्ने चाहियो होइन, बस्ने बास छैन होइन, ओढ्ने छैन, जाडो महिना आएछ म्याम, के गर्नु बास छैन होइन। अब सधैँ अर्काको घरमा बसेर त हुँदैन होइन, हाम्रो कमाइ छैन, जागिर भत्ता केही छैन, मजदुर गरेर खाने हो हामी होइन म्याम।
ए, यहाँ बसेर मजदुर गर्नुहुन्थ्यो।
हजुर, मजदुर गर्नु छ होइन, बिहान कमायो बेलुका खायो, त्यही त हो नि, के गर्नु सकिन्छ र।
भनेपछि अहिले ओढ्ने ओछ्याउनेको धेरै अभाव छ।
अब छ हजुर, खाने दिनुभएको छ, एक गाई खानु दिनुभएको छ होइन।
खानेकुरा चाहिँ दिनुभएको छ?
मलाई धेरै परे चाहिँ यो एउटा बास र ओढ्ने ओछ्याउने चाहिँ अलिक त्यति गाह्रो छ म्याम, त्यति समस्या।
कतिजनाको परिवार छ भन्नुभयो?
चारजना छोराछोरी दुईजना, हजुर दुईजना।
4जना छोराछोरी, तपाईँहरू बच्चाहरू सानै छन्?
नानी ठुलै छ, ठुलै छ।
ए ओके। श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
श्रीमान त त्यही यस्तै यस्तै काम गर्ने, वाल हजुर, वाल प्लास्टरको वाल काम गर्छ र पनि अब छैन, कहिले हुन्छ कहिले हुँदैन, हेल्दी त हुँदैन, जेला मजदुरीमा त्यही।
यस्तै काम गर्ने भने? ए ए ए त्यही जम्मा गरेर, त्यही पैसा जम्मा गरेर चाहिँ तपाईँले 1 लाख बनाएर राख्नु भएको थियो?
हजुर हजुर,
ए, त्यो पनि लग्यो है?
लग्यो।
के गर्नको लागि राख्नु भएको थियो त्यो पैसा चाहिँ?
म चाहिँ यसो अब केही होइन, अब केही हुन्छ कि भनेर चाहिँ पछि केही होइन, यसो घरहरू यसो गर्नु सकिन्छ कि आशले होइन, थोपा थोपा रिपेयर गर्ने चाहिँ आशले।
रिपेयर गर्नुपर्छ कि भनेर कि दसैँको लागि खर्च राख्नु भएको थियो?
दसैँको लागि त अब पैसा भए त सधैँ दसैँ हो नि आउनु नि त, अब दसैँको त मेरो चाहिँ यो होइन यसो घर पनि गर्नुको लागि चाहिँ त्यो आशले गरेको म्याम, अब छैन।
घर चाहिँ रिपेयर गर्नुपर्ने थियो तपाईँको। कति खर्च गरेर बनाउनु भएको थियो यो टहरा?
यो बेलामा त भयो छ होला म्याम, 8-9 लाख बनाएको।
8-9 लाख खर्च गरेर बनाएको।
हजुर, पारिदियो।
सोहा पारिदियो एकैपल्टमा है।
हजुर,
यस्तो यो यहाँ यसरी आउँछ भनेर सोच्नु पनि भएको थिएन होला।
छैन म्याम, छैन भएको गाउँ यहाँ बसेदेखि यस्तो नि आउनु त आउँथ्यो, तर सानोतिनो यस्तो क्षति चाहिँ गरेको छैन, थाहा छैन, यसपाला मात्रै हो।
के को औषधि खाइराख्नु भएको छ?
मेरो चाहिँ यो थाइरोइडमा क्यान्सर भएर होइन, म चाहिँ अहिले दबाई खाइरहेको छु।
ए, तपाईँको यो घाँटीमा भएको पनि यो अपरेसन गरेको हो कि क्या हो?
हजुर, अपरेसन गरेँ 73 सालमा गरेको।
क्यान्सर पीडित पो हो तपाईँ?
हजुर,
ओ my God. औषधि अहिले पनि खाइराख्नु भएको छ?
खाइरहेको छु।
कतिको औषधि खानुपर्छ?
महिनामा त जान्छ मलाई 6-7 हजार दबाई नै जान्छ।
कतिवटा कुरासँग जुझ्ने भन्ने कुरा पनि हुन्छ नि होइन?
जुट्ने
जिन्दगी देख्दाखेरि सम्झिँदाखेरि के सोचाइ आउँछ?
फेरि के सोचाइ आउनु र म्याम, खै अब केही सोध्नु सकेको छैन। म त यो झन् आफै पीडित, झन् यस्तो झन् यस्तै झन् पीडितमाथि पीडित थप्यो। त्यही भएर मेरो दिमागले नि केही काम गर्नु सकेको छैन म्याम। अहिले केही अब केही गर्ने मेरो केही मेरो ऊ नै छैन अहिले।
क्यान्सरलाई त जित्नुभयो तर बाढीलाई जित्नलाई गाह्रो भयो।
जित्नु भयो चाहिँ जित्नुलाई सकेन म्याम। हजुर, बाढीलाई जित्नु सकेन म्याम, के गर्नु अब केही निकाल्नु पाएन। सिरिप यी मान्छे मात्रै बल्ल बल्ल उद्धार गर्यो मान्छे, गाई बस्तुलाई पनि बल्ल बल्ल डुबेर उनीहरूलाई नि बल्ल बल्ल जीवित गर्यो, उद्धार गर्यो, त्यति हो, केही छैन। यी सामान गोठको सामान यही हो म्याम।
हुन्छ, अब तपाईँलाई हामी गाई गोठ चाहिँ कहाँनिर थियो?
सानो गोठ यहाँनिर हजुर, यो कुखुरा बसेकोनिर, यो पुरा यहाँ जस्ताहरू हजुर यहाँ छ नि त्यो जस्ताहरू राखेको लडी जस्ता थुप्रे गोठ।
यतापट्टि हो गोठ यो कुखुरा बसेको ठाउँतिर थियो? नि त हजुर हजुर। ए, यो त गोठ पो हो?
हजुर,
यो चाहिँ तपाईँको गोठ भएको ठाउँ। यो त सबै पुरेको छ त होइन?
गोठ हजुर पुरेको हजुर, यहाँ थियो, यहीँबाट हजुर, यहाँ थियो गाई, भैँसी यहाँ थियो, बाख्रा यहाँ, अनि यसरी स्वात्तै हान्यो म्याम।
यहीँबाट लगेको गाईहरूलाई? अँ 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 लगेर कहाँ तलतिर पुर्याएछ?
अनि बल्ल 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 उद्धार हजुर, यतातिर बल्ल बल्ल उद्धार गर्नु पाइयो।
अँ ए
अनि कति छ कति सातवटा, दुईवटा माउ कुखुरा, दुईवटा छोरी, 4-5वटा कुखुरा बचाउन सकेन म्याम।
ए 4-5वटा कुखुरा लग्यो पनि?
लग्यो, 5वटा कि 6वटा, 5वटा 6वटा जति कुखुरा लग्यो म्याम।
ए कुखुरा पालन पनि गर्नुहुन्थ्यो?
बचाउनु गर्नु छ यसो घरमा अलिअलि। यिनीहरू चाहिँ यहाँ मकै थियो म्याम, मकैको जुत्ता हालेको। अनि यिनीहरू चाहिँ पहिल्यैदेखि त्यहाँ माथि बस्ने भएर त्यहाँ बसेर उनीहरू चाहिँ बच्यो, बाँच्यो हजुर।
बाँच्यो?
अनि तल राख्ने चाहिँ, तल बस्ने चाहिँ बचाउन सकेन म्याम।
ए सबै लग्यो है?
लग्यो म्याम, लग्यो।
हुन्छ, अब हामीले सकेको तपाईँलाई सहयोग गर्छौँ। तपाईँलाई ओढ्ने ओछ्याउनेहरूको आवश्यक रहेछ।
धन्यवाद।
अब खाद्यान्न पनि अरूले दिएकोले कति दिन पुग्छ र भन्ने कुरा पनि हुन्छ। हामीले सकेको तपाईँलाई सहयोग गर्छौँ। तपाईँ हामीसँगै हिँड्नुहोस् है त बजारसम्म। ल।
यहाँ छ म्याम, यो धान छ नि यहाँ लडिरहेको धान हो, यहाँदेखि ऊ तलसम्म हो म्याम।
ए यो धानबारी पनि सबै तपाईँले रोपेको?
हजुर, यहाँदेखि डल्लै हजुर।
यो डल्लै लग्यो?
मकै नि लग्यो म्याम, अनि धान थियो त्यो पनि लग्यो, यो नयाँ धान पनि लग्यो म्याम, पुरानो घरको धान पनि लग्यो, मकै हजुर लग्यो।
ए राखेको खानालाई राखेको धान पनि लग्यो?
मकै थाहा छैन, मकै पनि लग्यो, मकै नि भेटेन, कहाँ पुऱ्यायो थाहा छैन।
कहाँ पुर्यायो भन्ने थाहा छैन।
धान मकै सब नि म्याम ऊ त्यहाँ त्यहाँ फालिराखेको छ ओढ्ने ओछ्याउनेहरू।
खोइ कता राख्नु भएको छ हेर्नु त। कुन यो तपाईँको ओढ्ने के हो कपडाहरू?
हजुर, यो कपडाहरू हजुर, कपडाहरू
ए नि त, यो चाहिँ कहाँबाट भेटाउनु भयो?
यो चाहिँ यही पुरेको ठाउँमा भेट्ने जति निकाल्यो, पाउने खोतालेर निकालेको, तर अझै पाइएन सामान, पाएको पनि काम लागेन।
ए खोतलेर निकाल्नु भएको? त्यही त। हुन्छ, अब हामीसँगै तपाईँ आउनुहोस् है त। ल।
त्यस्तो फोहोर पानीले खुट्टा धोइरहनु भएको छ दिदी, अनि
माटो फलेको सर, माटो फालेको सर,
पानी नभएर त्यस्तोले धुनुभएको?
पानी नै छैन,
पानी नै छैन?
पानी नै छैन। अब यी पानी कहिले आउँछ, अब पानी नपर्ने बेलामा चाहिँ यसो अलिअलि आउँछ, पानी पर्ने बेलामा चाहिँ पनि आउँदैन।
पिउने पानी चाहिँ कहाँबाट ल्याएर पिउनुहुन्छ?
पानी पिउने पानी पर कुवाको जरुरा छ, त्यहाँबाट ल्याउँछ, पिउने गरेको छ ल्याएर।
क्यान्सरसँग जबरजस्ती जुझ्दै गरेकी चमेलीलाई बाढीले नराम्ररी पछारेको छ। उनको भएको घाँस बाँस सबै बगाएर लगेको छ। यतिसम्म कि उनले ज्याला मजदुरी गरेर जोहो गरेर राखेको 1 लाख पनि त्यही बाढीले कता पुर्यायो उनलाई अत्तो पत्तो छैन। अझै पनि उनी त्यही घरभित्र भेटिन्छ कि भनेर थुप्रिएको बालुवा कोट्याइरहन्छन्, तर अहँ, अहिलेसम्म उनीले त्यो 1 लाख भेटाउन सकेनन्। आफ्नो सबै बगाएपछि छिमेकीको घरमा शरण पर्न गएकी चमेलीको न घाँसको टुङ्गो छ न बाँसको। उनीसँग छ त केवल छिमेकीले दिएको खाना र छिमेकीले दिएको ओछ्याउने एक सरो कपडा। हामी पुगेर उनको रिपोर्टिङ गरिराख्दा उनको आँखामा केही आशाको मुनाहरू पलाए। हामीले तपाईँको लागि सकेको सहयोग गर्छौँ भन्दा हामीसँगै पछि पछि यसरी आइन् चमेली। यी र यस्तै दुखी पीडित जसलाई साँच्चीकै सहयोगको आवश्यक छ, हामीले यस्तै वास्तविक पीडितलाई फिल्डमा गएर अवलोकन गरेर सहयोग गर्ने भएर होला देश विदेशबाट हामीलाई विश्वास गरेर आवश्यक परेको ठाउँमा तपाईँले प्रयोग गर्नुहोस् भनेर हामीलाई केही सहयोगी मनहरूले सहयोग पठाउनु भएको थियो। यसै क्रममा उहाँको लागि हामीलाई सहयोग प्रदान गर्ने व्यक्तित्वहरूको नाम धन्यवादसहित म लिन गइरहेकी छु। सबिन गिरी हुनुहुन्छ, उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको थियो र त्यस्तै गरेर विकास तामाङ हुनुहुन्छ, उहाँ कोरियाबाट हुनुहुन्छ हाल। उहाँले पनि हाम्रो कामलाई देखेर नाना तपाईँले आवश्यक परेको ठाउँमा यो सदुपयोग गरिदिनु होला भनेर 10,000 रुपियाँ रकम सहयोग गर्नुभएको थियो। तिनै रकमबाट हामीले चमेलीको लागि अत्यावश्यक परेको ओढ्ने ओछ्याउने सामानहरू खरिद गरेर प्रदान गरेका छौँ। उसलाई मन पर्नु पर्यो है, मेन भनेको दिदीको छोरी हुनुहुन्छ यहाँ यतापट्टि आऊ ल, यहाँ हो, यहाँ तिमीलाई कुन मनपर्छ त्यही किनिदिने म।
ल जा, ल जा। हजुर।
अलि अलि माथिसम्म निकालिदेऊ त, यो राम्रो छ त है, त्यो मन पर्यो त्यो? कुन कलर मनपर्छ छान लु यो मध्ये। यो चाहिँ कस्तो छ? एउटै क्वालिटी एउटै हो, प्रिन्ट मात्रै डिफ्रेन्ट। नानी कुन वाला मन पर्यो भन ल, छान कुन चाहिँ मन पर्यो तिमीलाई भन त, कलर कुन मन पर्यो? एउटा भाइ र तिम्रो लागि, एउटा बाबा र आमाको लागि। त्यो हो, मलाई नि यो मन पर्यो, यो एउटा यो पनि राम्रो छ त, यिनीहरूभन्दा यो राम्रो छ है, यो कलर हुन्छ होइन। निकाल त भैया, कत्रो छ यो ठुलो हेरौँ। हो ठिक छ है, हल्का पनि छ, राम्रो पनि छ। ल ल यो प्याक गरिदेऊ, यो दुईवटा प्याक गरिदेऊ। अनि दुईवटा चारवटा सिरानी पनि। ए ठिक छ, अब तिनवटा चारवटा कलर, सिरानीको कलर कुन कुन मनपर्छ हेर नानी छान। तिनवटा चारवटा, ल चारवटा सिरानी।
ग्रिन र त्यो ब्लू।
यो हो, यो मन पर्यो, ल ठिक छ। यो रे एउटा, अर्को कुन चाहिँ यो?
ब्लू।
दर्शकबिन, हामीले उहाँलाई आवश्यक भए अनुसारको उहाँको खाद्यान्न चाहिँ लगभग छरछिमेकीले दिएर अथवा कसैले डोनेट गरेर छ भन्नुभयो, छ नि होइन दिदी खानेकुरा त? उहाँको ओढ्ने ओछ्याउने केही पनि छैन। सो हामीले उहाँको लागि चारजनाको परिवार हुनुहुँदो रहेछ होइन, दुईजना बुवा आमा र दुईजना चाहिँ छोराछोरी। सो उहाँहरूको लागि यो दुईवटा हामीले यो सिरक दिएका छौँ दिदी, ल लिनुहोस् यो फाइबरको सिरक होइन, यो दुईवटा सिरक तपाईँहरूलाई, एउटा छोराछोरीलाई होइन, एउटा चाहिँ बुवा आमालाई यो। अनि त्यस पछाडि यो दुई दुईवटा सिरानी छ होइन, यो सिरानी दुई दुईवटा यो तपाईँहरू चारजनाको लागि, र दुईवटा हामीले यो डबल बेडको यो डसना है, दुईवटा डसना, र त्यस्तै गरेर यो दुईवटा चाहिँ यो तन्ना, यो सबै नानीको चोइस होइन नानी, यो सबै तिम्रो चोइस होइन त, मन
धन्यवाद हजुरलाई
हजुर, मन पऱ्यो।
पर्यो नि होइन, ठिक छ।
ठिक छ।
ओछ्याउने थियो घरमा, सबै बगाएको थियो है, यतिकै भुइँमै सुतिरहेको थियो।
सानो। हजुर।
अब न्यानोमा सुत्न पाउने भयो नि त होइन, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाग्यो।
खुसी लागेको छ?
हजुर।
केही भन्ने?
हजुर, अब जतिले हेल्प गर्नुभयो त्यसको लागि धन्यवाद सबैलाई।
सहयोग गरिदिनु भयो, धन्यवाद।
अब के भन्नु अरू थियो।
दिदी के भन्नुहुन्छ?
चाहिँ हजुरलाई सम्पूर्ण धन्यवाद। यस्तो हामीलाई अब केही यस्तो जाडोको महिनामा धेरै पीडित थियो। अब खानालाई त अब साथीभाइहरूले छिमेकीहरूले सहयोग गरिरहनु भएको थियो। यो ओढ्ने ओछ्यानको चाहिँ खाँचो थियो। धन्यवाद हजुरहरूलाई सहयोग गरिदिनु भएकोमा।
सोच्नु भएको थियो यसरी हामी आएर यसरी सहयोग गर्छौँ भनेर सोच्नु भएको थियो?
सोध्नु भन्ने छैन सोचे।
अनएक्सपेक्टेड भयो होइन, बाढीले पनि अनएक्सपेक्टेड लग्यो, हामीले सहयोग पनि अनएक्सपेक्टेड गऱ्यौँ होइन।
हजुर हजुर लग्यो। हजुर गऱ्यो। हजुर सुन्ने।
यति भएपछि अब आनन्दले सुत्ने ठाउँ त भयो नि त होइन त?
हजुर हजुर अस्ति हजुर सरले भन्नुभएको थियो म उता एकचोटि कुरा राख्छ कल। हजुर सरले कल गर्नुभयो। अनि उता ध्रुव दिदीले कल गर्नुभएछ सरलाई कल गर्नुभएछ। अनि सरले मलाई कल गर्नुभयो। अनि सबै कुरो अनि भन्नुभयो, मैले सेयर गर्नुभयो सरसँग होइन। हुन्छ अब हामी कुरा राख्छ भन्नुभएको थियो। धन्यवाद हजुरहरूलाई होइन, सरलाई पनि धन्यवाद, हजुरहरूलाई खुसी धन्यवाद।
खुसी हुनुहुन्छ नि होइन?
खुसी छु म सहयोगको लागि, धेरै खुसी छु।
कति खुसी हुनुहुन्छ? ओके।
हजुर जाडो
नानी चाहिँ किन पढ्न छोडेको
पढ्नु छोडेको भन्नाले त्यस्तै हो, अब काम अब त्यस्तै आर्थिक अवस्था अलिकति कमजोरी हुँदाले हजुर
हो नानी? खर्च भयो भने पढ्ने हो? पढ्ने मन छ? यदि कसैले यो भिडियो हेरेर म पढाउँछु भन्यो भने पढ्ने हो?
त्यही भएर
पढ्ने? पढ्ने? ओ
पढ्ने त उसले इच्छा त गरिरहेको, किनभने आर्थिक अवस्थाले कमजोरी हुँदाले अब किनभने अब मलाई दबाई उपचार गरिरहनु पर्ने, दबाई पेलिरहनु भएको कारणले पढ्नु सकेन, त्यही भएर
कुन सब्जेक्ट पढ्न मन छ भन त? आमालाई क्यान्सर भएको कारणले गर्दा हो पढ्नु नपाएको हो नानी? दुःख लाग्छ कहिले कहिले हो?
दुःख लाग्छ भनिरहनुहुन्छ। अब म पढ्छु हजुर पढ्छु भनेको पढ्नु सकेन भनेर चाहिँ
के पढ्न मन छ भन त तिमीलाई? के पढ्न मन छ भन त?
यदि कसैले पढाइदिन्छु भन्यो भने के पढ्ने नानी भन त?
उसलाई चाहिँ कस्तो इच्छा लागेको छ भने यो 12 सिद्ध्याएर चाहिँ जुन भाषा अब जुन देशको भाषा नि होइन यो पढ्ने भन्ने चाहिँ उसको इच्छा थियो, तर आर्थिक अवस्था कमजोरी गरेर पढ्नु सकेन। त्यही भएर नि नानीलाई अब अलिकति गुनासो त्यही हो, नानीको कमजोरी त्यही हो भनिरहन्छ, रुन्छ हजुर रुन्छ, अब दुःख पोखी अब भनिरहन्छ।
त्यो चाहिँ कहिले कहिले भन्छ उसले, रुन्छ पनि दिदी, ऊ त बच्चै छ नि त।
अब के गर्नु, आर्थिक अवस्था कमजोरी गरेर सकेन। आफूलाई दबाई अब उपचार गरिरहनु परेको भएर दबाई खुवाइरहनु भएको भएर त्यो अब 5-6 हजार त मेरो खर्चै लाग्छ महिनामा, दबाई खर्च। त्यही दबाई त्यही खर्च गर्नु नपरेको भए त अब उसलाई महिना ऊ त पुग्थ्यो नि त, त्यही भएर अब उसलाई पढाउने खर्च अब यता आमालाई खर्च गरिरहनु भएको छ होइन, खर्च लागिरहेको छ, त्यही भएर नि पढ्नु नसकेको कारण त्यही हो, त्यसलाई दुःख
ओए रुन थालेको? नरु नि त नरु। नरु ल, नरु है, हामी छौँ साथमा।
लागेको कुरा त्यही हो।
तिमीलाई के पढ्न मन छ भन त? कि बाहिरको लागि ट्राई गर्न मन छ?
उसलाई चाहिँ
कहाँ कहाँ जानको लागि मन छ भन त?
भन्न
कोरिया।
कोरियन भाषा चाहिँ पढ्न मन छ? आमालाई क्यान्सर नभएको भए चाहिँ कन्टिन्यू गर्थ्यौ पढाइ? नेपालमै बसेर चाहिँ पढ्न मन छैन? छैन? किन? जागिर पाउँदैन भनेर हो? हो? रुँदैछ क्या यो मान्छे हो? नरु, माया लाग्छ आमाको?
अलिकति मन कमलो छ उसको।
लाग्छ?
हजुर
ठिक छ, बच्चै पनि छ नि त। ल अब रुने होइन है, अब हाँस्ने, खुसी हुने। यदि कसैले फेरि तिमीलाई चाहिँ ल म पढाइदिन्छु भन्ने सहयोग अब कहीँबाट केही भयो भनेदेखि म तिमीलाई फेरि जोड्नेछु है। राम्रोसँग आमाको केयर गरेर बस्नु। त्यस्तै हो, सधैँभरि परिस्थिति एकै नाश हुँदैन, चित्त त दुख्छ, अब आफ्नो आमा हो होइन, अब रोग लागिसकिसकेपछि उपचार गराउनु पर्यो पहिला। तर तिमी कस्तो ज्ञानी मान्छे रहेछौ हेर, आमाको यस्तो दुःख बुझेर तिमी पढाइ पनि माया मारेर बसेको रहेछौ, तर पढ्नु चाहिँ पर्छ है। हुन्छ ल, ह्याप्पी भएर बस, सबैलाई thank you भनिदेऊ।
Thank you so much.
Thank you so much हो हृदयबाट।
एकदम धेरै।
ल राम्रोसँग बस्नु है त। हुन्छ दिदी, ल लिएर जानु, राम्रोसँग बस्नु ल।
ल जान्छ ल हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
यो जाडोको महिनामा यस्तो हामी पीडित थियो कि होइन, के गरौँ जाडो महिनामा भनेर धेरै धेरै चिन्ता थियो, धेरै दुःख लागेको थियो।
अह
हजुरहरूलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो, त्यसैको लागि म धेरै खुसी छु।
हस् हस् हस्, thank you.
धन्यवाद।
यस्तो विपदको घडीमा यस्तो छटपटाइरहेका पीडितहरूलाई मलम लगाउनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूको कारणले गर्दा आज वास्तविक पीडितले राहत पाएका छन्, भोकले छटपटाइरहेकोले एक गाँस खाना पाएका छन् भने ओढ्ने ओछ्याउने नभएकोले न्यानो सिरक डस्ना पाएका छन्। वास्तवमै उहाँहरूको आशीर्वाद तपाईहरूलाई लाग्नेछ र सधैँभरि यसरी नै दिएर बाँच्न पुगोस्, दिएर खान पुगोस्। हामी यो ब्लेसिङ दिनुभन्दा बढी केही गर्न सक्दैनौँ। मनैदेखि हृदयदेखि नमन गर्न चाहन्छु जो जो सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद।